3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ।
3 करोड नेपालीले
म्यासेज पठाइरहेको हुन्छ। दिनमा 1500 कल जति कल आउँछ मलाई।
व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
जैदुजीलाई चान्चुने मान्छे सोचे होला, त्यही सीतापुरा जनतासँग रवि दाइले चलाएका हुन् नि, त्यही चलाएका हुन् नि त जैदुजीले त।
उहाँको टी सर्ट, प्यान्ट, कोट लाएर ट्यापको उहाँको व्यक्तित्व छ नि। अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने।
No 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 no.
यो मान्छेलाई हिजोदेखि गाली र ट्रोलको पात्र बनाएको छन्। माननीय रमेश प्रसाईले हिजो संसदमा बोलेको कुरा के हो? सरकारले सरकार बन्नुभन्दा पहिला नो लाइन ओन्ली अनलाइन भनेको एउटा भाषण गरेको थियो, एउटा थेगो नै बनाएको थियो। त्यसपछि अर्को कुरा के भन्यो भने मन्त्री र प्रधानमन्त्रीको हेडक्वार्टरसम्म ग्यासको कमी छ कि छैन, त्यहाँ ग्यास पुग्छ कि पुग्दैन भनेर यो कुरा पनि राखेको थिए। अहिले जे जे भइरहेको छ त्यही कुरा भनेको होइनन्। अनि यसमा चाहिँ मजाक बनाउनु पर्ने कारण के? ट्रोल गर्नुपर्ने रमेश प्रसाई ओहो रवि र बालेनको नाम लिएर चुनाव जित्यो, चुनावमा आयो, जित्यो, अहिले संसद बन्यो, अहिले उनीहरूकै विरुद्धमा लाग्यो। सरकारमा हुन बित्तिकै सबै कुरा सरकारले जे गरे त्यो मान्नै पर्छ, त्यतै हिँड्नुपर्छ। यही प्रवृत्तिले नै एमाले काङ्ग्रेसको हालत यो देखिएको हो क्या। यो कुरा सबैले बुझ्न जरुरी छ। सरकारमा भए पनि सरकारको खबरदारी गर्नु हरेक सांसदको कर्तव्य हो। हरेक मन्त्रीहरूको खबरदार गर्नु, प्रधानमन्त्रीको खबरदार गर्नु, राष्ट्रपतिको खबरदार गर्नु हो हरेक सांसदको, त्यो सत्ता पक्ष नभएर विपक्ष नभएर सबै संसदको कर्तव्य हो। र रमेश प्रसाईले जुन कुरा भनेको थियो, सरकारले पहिल्यै भनेको थियो नो लाइन ओन्ली अनलाइन भन्ने पहिल्यै भनेको थियो। हामी सबै कुरा अनलाइनबाट डेलिभरी गर्छौँ, तर अहिले भएन। राजधानी विभागमा त्यस्तै लाइनहरू छ, ग्यासको नपाएर त्यस्तै लाइन छ, त्यही कुरा भने होइन भएको कुरा। अनि यसमा मजाक नउडाउन भने भएको कुरालाई भएको मान्नुपर्छ। हुँदै गरेको कुरा जे भइरहेको छ यो कुरालाई किन भयो भन्दाखेरि हामीले समर्थन गर्नुपर्छ कि किन भइरहेको छ, ठिकै हो, सरकारलाई गजगुच्याउनुपर्छ, सोध्नुपर्छ यस्तो किन भइरहेछ। पहिला सरकारले नो लाइन ओन्ली अनलाइन भन्यो, अहिले सबै लाइनमा बसिरहेको छन्। राजधानी विभागको भिडियोहरू हेरिराख्नु भयो होला, त्यति छैन होला। सरकारले काम गरेको छैन भन्ने होइन क्या, गरेको छ, सरकारले धेरै काम गरेको छ, तर नभएको कामलाई भएन भनेर सरकारलाई झकझक्याउनु हरेक सांसदको कर्तव्य हो। अनि यसमा चाहिँ गाली गर्नुपर्ने, आलोचना गर्नुपर्ने, रवि र बालेनले गर्दाखेरि संसद भयो, अहिले तिनीहरूको खेत, यो भन्नुपर्ने आवश्यकै छैन भने यो के तरिका हो भने क्या। यो यस्तो अन्धभक्ति कसैले पनि नदेखाउँ। यही गर्दाखेरि नै एमाले काङ्ग्रेस र माओवादीको हालत अहिले देखिया होला। भोलि राष्ट्रसभाको यो हुन्न भन्न सकिँदैन। त्यही भएर चाहिँदोलाई चाहिँदो नै भन्न सिक्नु।
तपाईँ के खाना भक्कानिनुहुन्छ, के खाना आँसु चुहाउनुहुन्छ? यी शत्रु हँसाउन जो आफै वास्तविक जीवनमा ट्रोल भइरहेर र मानसिक स्थिति गुमाइरहेका छन् त्यस्ताले तपाईँलाई ट्रोल बनाइरहेछन् क्या। अनि तपाईँ फेरि एउटा राष्ट्रिय एउटा पत्रकारसँग संवाद गर्दै रहँदा भक्कानिएर यिनीहरूलाई हँसाउने वातावरण गर्दै हुनुहुन्छ। तपाईँले अस्ति जो सैनिकसँग बोल्नुभयो एकदम बेस्ट थियो, त्यो कुराकानी हो, संवाद हो। अब त्यसलाई अतिरञ्जित गरेर कसैले थर्कायो हर्कायो भने पनि मतलबको विषय नराख्नुहोस् के। I don't care about anyone भन्दै अगाडि बढ्नुहोस्। यत्तिको एक्सन ओरिएन्टेड नहुने भने काठमाडौँको त्यत्तिको विकास पनि हुन्थेन। यी झोले भतुवाहरू त भुकिरहन्छन् क्या। आँसु चुहाउने नै होइन, चुहाउने नै होइन, दुई तिहाई जनताको साथ छ नि। हिजो कुलमानलाई समेत फालेर आउनुभयो तपाईँ। हो, दुनियाँले त जे नि भन्छ नि। अझ महेश बस्नेतले भन्दैछन् कि बालेनको नाम बेचेर यत्तिको भयो अरे। जो केपी बाको गु धुनीदेखि लिएर गोडा मसार्नेदेखि लिएर केपी बाको नामबाट आफै ट्रोल छ, एउटा बलात्कारीको नामबाट परिचित छ, माइतीघर मण्डलामा सरेआम शोभा पाठकले बेइज्जत गरिरहेछन्, उसैले महेश बस्नेतले राजुनाथलाई टिप्पणी गरेको स्वाहा। कुलमान जस्तो मान्छे त हराएर आउने मान्छे हुन्, तिम्रा जस्ता ट्रोलले अनि राजुनाथको केही हल्लिन्छ जस्तो लाग्छ? बन्द गर। राजुनाथ बेस्ट छन्, जे गरेछन् एकदम ठिक गरेछन्। बागमती करिडोरको जग्गा त खाली गर्नै पर्ने थियो। त्यहाँ पशुपन्छीको निम्ति एउटा राम्रो छुट्याइएको जग्गालाई अनि हिजो पार्टी सत्ताको आडमा लाएर सरकारी सम्पत्ति दुरुपयोग गर्ने, जबकि त्यो जग्गा जनताले त्यो बागमती करिडोरको निम्ति भनेर त्यहाँ छुट्याएको जग्गा थियो। अनि त्यहाँ आएर कसरी बिजनेस गर्न पाउँछ? त्यहाँ त्यो दिन डोजर नचलाउनु पनि कहिले पनि चल्थेन। अहिलेबाट हो र पुरानै कैयौँ समय पहिलादेखि नै हो त्यो भत्काउने भनेको एउटा एउटा बाहना गरेर राजनीतिक आडमा त्यहाँ थम्पुर लगाइरहेका थिए। राजुले जे गरे एकदम ठिक गरे। राजुनाथ जस्ता 77वटा जिल्लामा हुने भने देश त फ्याट्टै बन्छ। यस्ता भ्रष्ट दलाल लुटेराहरू त हराउँछन् के। हाम्रो साथ छ, don't worry. दुई चारजना भुक्दै गर्छन्, आँसु चुहाउने, आफू कमजोर हुने, भक्कानिने काम बन्द गर्नुहोस्।
हर्क साम्पाङको क्वेसन क्या, विरोधीहरूले हामीलाई क्युआरमा पैसा दिएको छैनस् तर तँहरू किन विरोध गरिरहेछस् अरे क्या। किन दिने तिमीलाई पैसा, किन दिने भाइ? बाँसको पुल बनाउन पैसा दिने तिमीलाई? एउटा विकास पनि त्यो सम्म गर कि त्यो हदसम्म गर कि तिमीले जे बोल्छौ त्यो गर क्या। अब एउटा दार्चुलामा होइन तुइन तान्दै गरेको बच्चाको फोटो राखेर घट्टेकोलोमाथि पुल बनाउने तिमीलाई कसले पैसा दिन्छ? ठग। अर्कालाई सहकारी ठग भन्छौँ, आफै ठग। क्युआरमा पैसा राखेर आफै ठग।
अनि आफै भन, हामी क्वेसन गर्न चाहन्छौँ, तिमीले दार्चुलाको मान्छेहरूलाई कतिसम्म रोजगारी दियौ? तिमीले 16 लाखको मासु खानु र कति लाख गाडीको भाडा तिर्नुभन्दा त्यहाँको त्यो दार्चुलाको मान्छेहरूलाई तिमीले रोजगार दिँदाखेरि तिम्रो के जान्थ्यो? हामी तिमीलाई हाई हाई गर्थ्यौँ क्या, बुझ्यौ नि? तिमीले के अरे श्रमदानहरू श्रमदाताहरू धरानदेखि बोक्दै लिएर गएको होइन दार्चुलामा? हामी क्वेसन गर्न चाहन्छौँ। अनि हामी किन दिने तिमीलाई क्युआरमा पैसा? रेमिटेन्स पनि तिर्नु तिमीलाई तलब खुवाउनको लागि होइन, हामी कर पनि तिर्नु अनि फेरि क्युआरमा पैसा पनि हाल्नु? नो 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 भाइ नो, तिमी जस्तो धनी छैन नि त सबैजना, बुझ्यौ नि? अनि तिम्रो कामको विरोध गरे होइन, तिम्रो बोली र तिम्रो व्यवहार, बुझ्यौ नि, त्यसको विरोध गरेको हर्के पास्टर।
भर्खरै मात्र आएको बालेन शाहको पोस्टले फेरि केही आशा जगाएको छ साथीहरू। प्रधानमन्त्री बालेन शाहले एउटा पोस्ट गरेका छन्, जुन पोस्टमा चाहिँ उनले के कुरा प्रस्ट्याउन खोजेका छन् त भन्दाखेरि तपाईँहरूको मनमा धेरै विचारहरू होला नि, यो सरकारले कस्तो काम गर्ला, के गर्ला, वर्षौंदेखि थन्किएर बसेका उद्योगहरूलाई सञ्चालन गर्न सक्ला कि नसक्ला, के गर्ला भन्ने कुराको उनले उत्तर दिन खोजेका छन्, अथवा यो सरकारले के गरिरहेको छ, यो सरकारले कसरी काम गरिरहेको छ भन्ने कुरा उत्तर दिन खोजिरहेका छन्। उनले 4-5 वटा बुँदा लेखेका छन् साथीहरू। उनले पहिलो नम्बरमा लेखेका छन्, वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेड पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड प्राप्त गरेपछि औषधि बिक्रीमा बढोत्तरी आई गत आर्थिक वर्षमा 3 करोड रुपैयाँ नाफा आर्जन गर्न सफल भएको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँको औषधि बिक्री गर्ने लक्ष्य लिइएको छ। सरकारले जारी गरे सदन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा लिमिटेडबाट आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने लक्ष्य लिइएको छ। सोही लक्ष्य अनुरूप यस वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिइएकोमा 25 प्रकारका औषधि उत्पादन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। लिमिटेडबाट हाल 11 प्रकारका औषधि उत्पादन भइरहेको छ। उनले 2 नम्बरमा लेखेका छन्, बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्नेछ। तान मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन भइरहेको छ। हेटौडा कपडा उद्योगमा केही उत्पादन सुरु भइसकेको कुरा उनले प्रश्न पारेका छन्। र 3 नम्बरमा लेखेका छन्, नेपाल वायु सेवा निगमबाट गत आर्थिक वर्षको चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपैयाँको आम्दानी गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। यस अवधिमा नेपाल एयरलाइन्सको सिट उपयोगिता बढेर 86% पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6% बढेको हो। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिद गर्न लिएको ऋण बापत 1 अर्ब 6 करोड 19 लाख रुपैयाँ किस्ता समेत यसै अवधिमा भुक्तानी गरेको छ। वायु सेवा निगमले चाहिँ कसरी फड्को मारिरहेको छ, कसरी चाहिँ फाइदामा गइरहेको छ भन्ने कुरा पनि प्रश्न पारेका छन्। र दुग्ध विकास संस्थाको बारेमा लेखेका छन्, डिडिसीको बारेमा। दुग्ध विकास संस्थान डिडिसीबाट रोकिएको किसानको बक्यौता भुक्तानलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधि 72 करोड रुपैयाँलाई घटाएर 2-3 महिनामा 35 करोडमा झारिएको छ। किसानलाई दुध प्रति लिटर 1 रुपैयाँ प्रोत्साहन रकम थप गरिएको छ। सुधारको प्रयास सुरु भएपछि दैनिक बिक्री 35% बढेर राजस्व सङ्कलन दैनिक रु 60 लाखबाट 90 लाख पुगेको छ। दैनिक अहिले चाहिँ 60 लाखबाट 90 लाख पुगेको छ। कानुन विपरीत विगतदेखि सबै कर्मचारीलाई वितरण गरिरहेको घिउ र दुधको सुविधा कटौती गरी वर्षमा झन्डै 3 करोड रुपैयाँ बचत गरिएको छ। साथीहरू, के के सुधार भएको छ भन्ने कुरा उनले प्रश्न पारेका छन्। सिंहदरबार वैदखाना विकास समितिबाट सरकार गठन भएपछि 11 करोड 16 लाख रुपैयाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारीकरण गरिएको छ। गत आर्थिक वर्षमा औषधि कारोबार करिब 13 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 4 गुणा बढी हो। हाल निशुल्क वितरण हुने 35 प्रकारका औषधि उत्पादनमा वैदखाना आत्मनिर्भर बन्नेतर्फ अग्रसर भएको छ। हाल 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गरिरहेको छ भने चालु आर्थिक वर्षमा 150 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिइएको छ। चालु आर्थिक वर्षमा पाउडर र ट्याब्लेट औषधि उत्पादनमा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड हासिल गर्ने जडीबुटी र औषधिजन्य कच्चा पदार्थको प्रशोधन केन्द्र स्थापना लगायतको लक्ष्य लिइएको छ। हामीमा इमान्दारिता र देशप्रतिको समर्पण रह्यो भने रुग्ण अवस्थामा रहेका हाम्रा अन्य उद्योग पनि नयाँ जीवन भर्न सकिन्छ भन्ने विश्वास बलियो भएको छ। माटोमा उत्पादन बढाएर देशलाई आत्मनिर्भर बन्ने बाटोमा अघि बढाउने यो यात्रामा तपाईँहरू सबैको रचनात्मक साथ, भरथेग र विश्वासको अपेक्षा गर्दछौँ। उनले लेखेको छन्, यो लामो एउटा स्ट्याटस लेखेका छन्। देशले के गर्दै छ, सरकारले के गरिरहेको छ र हिजोका दिनमा भइरहेका काममा अहिलेको सरकार आइसकेपछि कसरी त्यो दक्षता कसरी वृद्धि भएको छ, कार्यदक्षता कसरी वृद्धि भएको छ, कम्पनीहरू कसरी चाहिँ प्रफिटमा गइरहेका छन्, हिजोको तुलनामा हरेक कम्पनीले बिक्री चाहिँ कसरी बढाइरहेका छन् भन्ने कुरा उनले प्रश्न पार्न खोजेका छन्। बोल्नुपर्छ क्या, यसरी बोल्नुपर्छ, सधैँ नबोलेर काम चल्दैन। हामीलाई थाहा छ बालेन शाहको नियतमाथि खोट छैन, बालेन शाहको नियतमा शङ्का गर्ने ठाउँ छैन। बालेन शाहले पक्कै केही न केही गर्नेछन्, जाने जति गर्नेछन्, तर गलत भने गर्ने छैन, नियतमा शङ्का छैन। तर बोल्न चाहिँ बोल्नुपर्छ, नबोल्यो भने हुँदैन। कहिलेकाहीँ नबोल्नु एकदमै घातक बन्न जान्छ, बोल्नुपर्छ। अब यो स्ट्याटसले धेरै आशा जगाएको छ। अब हेटौडा कपडा उद्योग सञ्चालनमा आइसकेको र केही कपडा उत्पादन गर्न लागिसकेको, गरिरहेको कुरा उनले जानकारी गराए र डिडिसी दैनिक 60 लाख व्यापारबाट दैनिक 90 लाखसम्मको कारोबार गरेको कुरा उनले बताए। भनेपछि उनले वर्षमा 3 करोड बराबरको कर्मचारीले चाहिँ घिउ खाएर चाहिँ कानुन विपरीत घिउ खाएको त्यो कुरालाई कटौती गरेर 3 करोड पैसा बचाएको कुरा उल्लेख गरे। आफूले के गरेको छ भन्ने कुरा जनतामा बुझाउन जरुरी छ, हामी के गर्दैछौँ भन्ने कुरा पनि बुझाउन जरुरी छ। अब बालेन शाहले केही लेखेपछि, बालेन शाहले केही भरोसा दिइसकेपछि एउटा विश्वास बढेर आउँछ, भरोसा बढेर आउँछ।
बालेन शाह कहिलेकाहीँ एक्लै लड्नुपर्छ, तर यो पहिलोचोटि होइन भनेर प्रधानमन्त्रीको बालेन शाह नामक पेजमा आएको स्ट्याटसको लास्ट लाइन हो होइन। मैले यसबाट चाहिँ के बुझेँ भने देश परिवर्तन गर्ने हुटुटी त प्रधानमन्त्रीज्यूसँग छ, तर उहाँको साथी उहाँको पार्टीले नै सहयोग नगरेको भन्ने मैले भाव बुझेँ। विपक्षीले त गर्दै गर्दैन, थाहा छ, विपक्षीले त कहाँनिर कमजोरी छ र कहाँनिर अप्ठ्यारो पार्न सकिन्छ भनेर गरि नै रहेको हुन्छ, तर सँगसँगै पार्टी र विश्वासिलो पात्रहरूले नै उहाँलाई धोका दिएको हो कि भन्ने यो स्ट्याटसबाट बुझेँ। तपाईँहरूले के बुझ्नुभयो कमेन्ट चाहिँ मजाले गर्नु है।
हिजो सदनमा रासपाकै सांसदहरूले सरकारको काम कारबाही बारे प्रश्न उठाएपछि प्रधानमन्त्री बालेन शाह अत्तालिएका छन्। भन्छन् एक्लै लडाई लडिरहेको छु। यिनको देश बनाउने यो टिम चाहिँ यति बेला कहाँ छ त? पूर्वाधार मन्त्री उहाँ बनाउने नै हुन् साँच्चीकै, अनि गृहमन्त्री सुदन गुरुङ उहाँ पनि बनाउने अन्तर्गत नै पर्छन्। एक्लै छु किन भन्नुभयो? 275मा 182 त जिताएर पठाएकै छन् नि नेपाली जनताले। यसरी अपमान हुँदैन यो भन्दाखेरि प्रधानमन्त्रीजी? अनि खाना पकाउने ग्यासको लाइन बसेर पनि नपाइरहेको अवस्थामा जनताले प्रश्न सोध्ने होइनन्। यसको चाहिँ कारण के हो त? कालोबजारी नै हो भने तपाईँलाई कारवाही गर्नको लागि कसले रोक्यो? अनि पासपोर्ट बनाउनको लागि कति हो लाइन बस्नुपर्ने, कति दिन हो बस्नुपर्ने? हिजो अस्ति न तपाईँ शपथ लिँदै गर्दा त घर घरमा पासपोर्ट र नागरिकता पुगाउँछु भने होइन, यसको बारेमा पनि प्रश्न गर्छन् होला। अब मैले धेरै प्रश्न गर्न चाहेन, योभन्दा धेरै भनौँ भने तपाईँका समर्थकहरूले गाली गरिहाल्छन्। तर रासपा सांसद मनिष झाले भनेको कुरा पनि बिर्सिनुहुन्न। उहाँले भन्नुभएको छ पैसा छ, पावर छ, समृद्धि छ, तर सद्भाव र संस्कार छैन भने त्यो देश कहिले उँभो लाग्दैन। हो, तपाईँका समर्थकहरू जहिलेसम्म यो तरिकाले गाली गरिरहन्छन्, प्रश्न गर्नेहरू माथि पनि औँला ठड्याइरहन्छन्, यो देशमा हुने यस्तै हो। यसको जिम्मा पनि तपाईँ आफैले लिनुपर्छ। हो, अब यी कुराहरूलाई पनि 35 वर्षसम्म के गरेका थिए भनेर पन्छाउनुहुन्छ भने त भन्नु केही पनि छैन। तर तपाईँको जङ्गे शासनलाई फेरि रासपाले नै बिथोल्ला कि भन्ने डर तपाईँ आफैले देखाइसक्नुभयो। अनि राम्रो कुरा, आफूले शपथ लिएपछि के के गरेको छु भनेर आज पनि स्ट्याटस लेख्नु भएको छ, यसको लागि शुभकामना छ। तर अहिले लेटेस्ट चाहिँ जो समस्याहरू छन्, पासपोर्ट र खाना पकाउने ग्यासको यो हल गरिहाल्नु होला, नत्र तपाईँ प्रधानमन्त्री भएको के अर्थ? यो त तपाईँको जिम्मेवारी होला नि त।
कि कसो साथीहरू? फेरि यसमा पनि गाली नै गर्ने हो, विचार कमेन्टमा लेख्नु।
271 परिवारले लाल पूर्जा पाए साथीहरू। एउटै नगरपालिकाको एउटा गाउँ पुरैले, बस्तीले नै लाल पूर्जा पाएछन् साथीहरू। खुद भौतिक तथा पूर्वाधार मन्त्री सुनिल लम्साल गएर लाल पूर्जा बाँडे। हामी नेपालीले चाहेको यही हो साथीहरू। नेपाली जनता खुसी हुन्, जति पनि भूमिहीन नेपालीहरू छन् सबैले भूमि पाउन्, कोही पनि देशमा सुकुम्बासी बस्नु नपरोस् भन्ने नै हाम्रो चाहना हो साथीहरू। हामी जेनजीको चाहना हो साथीहरू। देश बनोस् भन्दाखेरि देशको जनताले सुख पाउनु नै देश बन्नु हो। देशको जनताले खाना लाउन बस्न पाउनु नै देश बन्नु हो साथीहरू। देशको जनता छन् त हाम्रो देश छ, हामी नेपाली छौँ र हाम्रो नेपाल भनेर चिनिया छ साथीहरू। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भूषा नभएपछि के को नेपाल? रूपन्देही जिल्लाको रोहिणी नगरपालिकामा रहेको बस्तीले नै लाल पूर्जा पाएछन् साथीहरू। कति खुसी लाग्दो कुरा सुन्न पाइयो साथीहरू। झापाका, उतापट्टि बुटवलका, जताततै भएभरका सबै सुकुम्बासीहरूले बिस्तारै बिस्तारै लाल पूर्जा पाउँदैछन्। सरकारले बाचा पनि गरेको थियो, पुरा पनि गर्दैछ। त्यसैले जति पनि कर्मचारी, जति पनि पदमा बसेका मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद। देशका विभिन्न भूभागबाट यस्ता यस्ता खुसीको खबर चाहिँ सुन्न पाइयोस्। काठमाडौँकै सुकुम्बासीको नि व्यवस्थापन गरियोस्। कति होल्डिङ सेन्टरमा मात्र राखिरहने हो र? यो स्थिति नआओस् कि अर्को 5 वर्षपछिको चुनावमा चाहिँ हामीलाई भोट दिनुहोस्, हामी लाल पूर्जा दिन्छौँ भनेर त्यो अनुसारको बाचा बन्धन गर्नु नपरोस् साथीहरू। भएभरका सबै सुकुम्बासीहरूले लाल पूर्जा पाउन्, यही नै हाम्रो कामना हो। जय देश, जय नेपाल।
हिजो सदनमा रासपाकै सांसदहरूले सरकारको काम कारबाही बारे प्रश्न उठाएपछि प्रधानमन्त्री बालेन शाह अत्तालिएका छन्। भन्छन् एक्लै लडाई लडिरहेको छु। यिनको देश बनाउने यो टिम चाहिँ यति बेला कहाँ छ त? पूर्वाधार मन्त्री उहाँ बनाउने नै हुन् साँच्चीकै, अनि गृहमन्त्री सुदन गुरुङ उहाँ पनि बनाउने अन्तर्गत नै पर्छन्। एक्लै छु किन भन्नुभयो? 275मा 182 त जिताएर पठाएकै छन् नि नेपाली जनताले। यसरी अपमान हुँदैन यो भन्दाखेरि प्रधानमन्त्रीजी? अनि खाना पकाउने ग्यासको लाइन बसेर पनि नपाइरहेको अवस्थामा जनताले प्रश्न सोध्ने होइनन्। यसको चाहिँ कारण के हो त? कालोबजारी नै हो भने तपाईँलाई कारवाही गर्नको लागि कसले रोक्यो? अनि पासपोर्ट बनाउनको लागि कति हो लाइन बस्नुपर्ने, कति दिन हो बस्नुपर्ने? हिजो अस्ति न तपाईँ शपथ लिँदै गर्दा त घर घरमा पासपोर्ट र नागरिकता पुगाउँछु भने होइन, यसको बारेमा पनि प्रश्न गर्छन् होला। अब मैले धेरै प्रश्न गर्न चाहेन, योभन्दा धेरै भनौँ भने तपाईँका समर्थकहरूले गाली गरिहाल्छन्। तर रासपा सांसद मनिष झाले भनेको कुरा पनि बिर्सिनुहुन्न। उहाँले भन्नुभएको छ पैसा छ, पावर छ, समृद्धि छ, तर सद्भाव र संस्कार छैन भने त्यो देश कहिले उँभो लाग्दैन। हो, तपाईँका समर्थकहरू जहिलेसम्म यो तरिकाले गाली गरिरहन्छन्, प्रश्न गर्नेहरू माथि पनि औँला ठड्याइरहन्छन्, यो देशमा हुने यस्तै हो। यसको जिम्मा पनि तपाईँ आफैले लिनुपर्छ। हो, अब यी कुराहरूलाई पनि 35 वर्षसम्म के गरेका थिए भनेर पन्छाउनुहुन्छ भने त भन्नु केही पनि छैन। तर तपाईँको जङ्गे शासनलाई फेरि रासपाले नै बिथोल्ला कि भन्ने डर तपाईँ आफैले देखाइसक्नुभयो। अनि राम्रो कुरा, आफूले शपथ लिएपछि के के गरेको छु भनेर आज पनि स्ट्याटस लेख्नु भएको छ, यसको लागि शुभकामना छ। तर अहिले लेटेस्ट चाहिँ जो समस्याहरू छन्, पासपोर्ट र खाना पकाउने ग्यासको यो हल गरिहाल्नु होला, नत्र तपाईँ प्रधानमन्त्री भएको के अर्थ? यो त तपाईँको जिम्मेवारी होला नि त। कि कसो साथीहरू? फेरि यसमा पनि गाली नै गर्ने हो, विचार कमेन्टमा लेख्नु।
हर्क साम्पाङ झापा आउने भएपछि चाहिँ कोशी प्रदेशको विभिन्न जिल्लाहरूमा विद्युत काटिएको छ। अनि यो विद्युत मर्मतको लागि हो भन्ने चाहिँ एउटा बहाना हो। स्कुलहरू अनि सरकारी कार्यालयहरू चाहिँ आइतबार बन्द हुन्छ, तर हर्क साम्पाङ आएको दिन नै विद्युत मर्मतको बहानामा कट गर्नु चाहिँ अनि यो अघिल्लो दिनै सूचना गर्नुको कारण चाहिँ सोलरको ब्याट्री, पावर ब्याङ्क, इन्भर्टरहरू छिटो छरितो बिक्री होस् भनेर। अनि विद्युत काटिएपछि चाहिँ वाइफाई चल्दैन, अनि वाइफाई नचलेपछि हामीले रिचार्ज हालिन्छ एनटिसी, एनसिएल, अनि त्यो रिचार्जबाट चाहिँ हामीले हर्क साम्पाङको कार्यक्रमहरू हेर्न सक्छौँ लाइभमै। अनि त्यो रिचार्ज गरोस् र त्यसले चाहिँ नेटवर्किङमा फाइदा होस् भन्ने हिसाबले चाहिँ पूर्व क्षेत्रतिर चाहिँ अहिले पुरै विद्युत कट गरेको छ। यो चाहिँ विभिन्न दलको नेता कार्यकर्ताले भन्दा पनि यो चाहिँ नेटवर्किङ सिस्टमबाट पैसा कमाउने, छिटो छरितो बिग्रेको, खत्तम भएको ब्याट्री, इन्भर्टर, पावर ब्याङ्कहरू बिक्री गर्नुको लागि यो चाहिँ बिजनेस सेक्टर भन्छ यसलाई चाहिँ।
हेलो साथीहरू, यस्ता यस्ता समाचारहरू देख्नु पनि यस्ता यस्ता समाचारहरूले मन खुसी हुन्छ, किनभने देशैभरि धनी पूर्जा वितरणका लागि सरकार यतिखेर लागि परिरहेको छ र कतिपय झोले मित्रहरूलाई यो पचेकै छैन। सरकारले यसरी धनी पूर्जा बाँडेको अनि वर्षौंदेखिका सुकुम्बासी ऐलानी व्यक्तिहरू जग्गा धनी भएको झोलेहरूलाई चित्त बुझेकै छैन। त्यही भएर त उनीहरू नाना भाँती कमेन्ट गर्छ, नाना भाँती कुरा गर्छ। सरकारले संसदबाट, सरकारको विभागीय मन्त्रीले संसदबाट भन्नुभएको थियो पालिकाले काम रोकिरहेको छ, पालिकाले हामीले पठाएको पत्रको जवाफ दिएको छैन, हामीले पत्र पठाए अनुसार पालिकाले काम गरेको छैन, सिफारिस दिएको छैन, लगत सङ्कलन गरेको छैन। अनि यसरी यो भूमि समस्या समितिले जुन किसिमको कामहरू गर्दै थियो त्यो कामहरूमा पालिकाले हलो अड्काइदिएको छ। र त्यो पालिकामा कसका नेतृत्व छन् भन्दाखेरि कङ्ग्रेस, एमाले अनि माओवादी, एकाध ठाउँमा मात्रै स्वतन्त्र छन्, नत्र प्राय तिनी छन्, हैन। र अब क्रमागत रूपमा काम सुरु भइरहेको छ, लगत सङ्कलन हुँदैछ। मैले अस्ति पनि तपाईँहरूलाई एउटा भिडियो मार्फत भनेको थिएँ कि आफ्नो पालिकामा डेडिकेसन दिन नछोड्नुहोस्, आफ्नो पालिकामा सोधी खोजी गरिरहनुहोस्, पालिकालाई सोधेको सोधै गर्नुहोस्, हाम्रो कहिले हुन्छ, अरूतिर त बाँडेको बाँडे छ, हामीलाई कहिले दिनुहुन्छ भनेर वडाध्यक्षलाई पालिकालाई सोधिरहनुहोस्, जहाँ भेट्नुहुन्छ त्यही। धनी पूर्जाको लागि तपाईँहरूले सरकारसँग पहल गरिदिनु पर्यो हजुर। सरकारले बाँड्छु भनिरहेको छ, तपाईँहरूले पनि पहल गरिदिनु पर्यो हजुर, कि सरकारले झुट बोलेको हुनु पर्यो, होइन भने हामीले धनी पूर्जा पाउनु पर्यो भन्ने हिसाबले तपाईँहरूले पालिकासँग समन्वय गरिरहनुहोस्। समन्वय गर्ने, लगत सङ्कलन गर्ने, तपाईँहरूलाई सबैभन्दा नजिकको तपाईँको सरकार भनेको पालिका र वडा नै हो। केन्द्रीय सरकार भनेको एउटा माध्यम मात्रै हो, तपाईँलाई गर्ने भनेको वडा र पालिकाले नै हो, उनीहरूले नै चासो दिनुपर्छ। र जुन जुन वडा पालिकाले चासो दिएको छ यसरी यसरी धनी पूर्जा वितरण यसरी गरिन्छ है त, जहाँ जहाँ पालिकाले चासो दिएको छ। त्यही भएर आफूले पनि चासो दिनुपर्छ, झकझगाइरहनुपर्छ र चनाखो रहनु होला।
प्रधानमन्त्रीको हिजोदेखि दुईवटा स्ट्याटस आयो। पहिलो स्ट्याटस जनतालाई सान्त्वना स्वरूप, अब हुँदैछ, सबै कुरा एकैचोटि हुँदैन, देखेको भन्दा फरक हुन्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, त्यो पनि पहिलोचोटि होइन भनेर जनतालाई सान्त्वना दिने टाइपको एउटा स्ट्याटस हिजो बेलुका आएको थियो भने आज बिहान आफूले गरेको काम, राम्रो काम, जुन काम अहिलेको सरकारले गरेका कामहरूमध्येको राम्रो काम थियो, त्यो कामलाई गरेर एउटा स्ट्याटस हाल्नुभएको थियो। दुईवटा आयो। र हामीले चाहेको पनि यही हो, जनताप्रति उत्तरदायी बनोस्। हामीले प्रधानमन्त्रीलाई मिडियाबाजी गर्नुपर्छ, मिडियामा बोल्नुपर्छ यो भनेको छैनौँ। प्रधानमन्त्रीले सिर्फ आफूले गरेका कामहरू दर्शाइदियोस्, जनताले बुझ्न पाओस् के काम भएको छ, के काम भएको छैन। नबोल्दाखेरि कहिलेकाहीँ आफूले राम्रो राम्रो काम गर्दा पनि जनतासम्म डेलिभरी हुँदैन। यहाँ मिडियाबाजीहरूले मेनिपुलेट गरिदिएको हुन्छ कि अहिलेको सरकारले कामै गरेन, प्रधानमन्त्री बोलेन, प्रधानमन्त्रीले कामै गरेन, लाचार प्रधानमन्त्री। हिजो अस्ति 2 दिन अघि मात्रै आयो, साँच्चीकै प्रधानमन्त्री बालेन शाह फेरिएकै हुन् भनेर धेरै मिडियामा यो हाइलाइट राखेर मिडियाले न्युज पनि बनायो। तर बालेन शाहले भर्खरै दुईटा पोस्ट पनि गर्नुभयो। यसरी जनतामा चाहिँ आफूले गरेका कामहरू दर्शाउँदा पनि प्रधानमन्त्री बोलेन है भन्ने बाटो नरहोस्। तपाईँ मिडियामा गएर बोल्नु, मिडियालाई बोलाएर बोल्नु, सिंहदरबारमा मिडिया बोलाएर बोल्नु पर्दैन। आफ्नै पेजबाट पहिलेदेखि पनि हाल्दै हुनुहुन्छ, पोस्ट गर्दै हुनुहुन्छ, त्यसैमा सरकारले गरेका सकारात्मक कामहरू दर्शाउनुहोस्। अनि जनतालाई चाहिँ यो हुँदैछ, यो हुन्छ, अब यति समयमा यो गर्छौँ भनेर पटक पटक जनताले चाहिँ तपाईँबाट नै सूचना पाउन थाले भने पनि प्रधानमन्त्रीले यो खोट नहोस् कि प्रधानमन्त्री नबोलेर उसले गरेका राम्रा काम पनि नदेखिने। त्यसैले कहिलेकाहीँ बोल्नुपर्छ। जनताले यत्तिको अपेक्षा गरेको हुन्, बोल्दैन, प्रधानमन्त्री बोल्दैन, काम गर्न आएको भन्ने सबैलाई थाहा छ, तर कहिलेकाहीँ नबोल्दाखेरि पनि राम्रा कामहरू देखाउन मिल्दैन। त्यो हिसाबले चाहिँ सरकारले गरेन, प्रधानमन्त्रीले कामै गरेन, प्रधानमन्त्री बदलियो, आलोचनाहरू आउँछ, विरोधहरू आउँछ, टिका टिप्पणीहरू उठ्छ, यसको पनि सामना गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला जनताको पक्षमा उभिएर यसरी नै आफ्नो सकारात्मक सरकारले गरेका काम दर्शाउन सक्यो भने कसैले पनि भन्दैन कि प्रधानमन्त्री बोलेन, सरकारले गरेन, यो गरेन। यो चाहिँ राम्रो लाग्यो।
आफ्नो देशलाई कसरी प्रविधि युगमा लाने भनेर कम्पिटिसन चलिरहेको बेलामा अनि हर्के चाहिँ घरबाट जाँदा चाहिँ डोजर चढेर जाने, अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर काममा पुगेपछि चाहिँ डोजरलाई पछाडि राखेर चाहिँ बेल्चा हानेर बस्ने।
अनि देशलाई चाहिँ ढुङ्गे युगतिर मात्रै लगेर बस्ने जहिले। तिमीहरू चुपो लागेर चाहिँ कहीँ कतै सोसल मिडियामा चाहिँ पोस्ट नगरिकन चाहिँ काम गर, नत्र यसरी चाहिँ सार्वजनिक रूपमै चाहिँ पोस्ट गरिसकेपछि हामी त विरोध गर्छौँ कि, किनभने हाम्रो देशलाई तिमीहरूले प्रविधि युगतिर होइन ढुङ्गे युगतिर लगिरहेको छ क्या। यस्तै ढुङ्गे युगतिर लग्ने काम गर्यो भने हामी विरोध गर्ने मात्रै होइन, लखेट्न पनि आउँछौँ, बुझ्यौ नि। अनि जहिले अर्कैलाई चाहिँ अनि हामीले चाहिँ हजुर ज्यू ज्यू सही सही भनेर भन्नुपर्ने हो। अनि आमा पनि फेरि माथितिर लाँदा चाहिँ बोकेर जाने, अनि फर्किँदाखेरि चाहिँ अटोमा लग्ने, खालि उल्टो उल्टो सबके सब उल्टै काम गर्ने। अनि हामीले चाहिँ हजुर हजुर भनेर जहिले पनि सपोर्ट गरिराख्नु पर्ने होला होइन? त्यस्तो गर्यो भने त खुसी हुन्छ होला नि साला।
समर्थक हुँ, प्रतिवाद नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यू, आफ्नै सत्ता पक्षका सांसदले त्यो सदनमा किन त्यसरी चाहिँ विपक्षीको भूमिका खेलिरहेका छन्, यो बुझ्न गाह्रो भयो। तुरुन्त आदरणीय सभापतिले कसरी मिलाउने हो त्यो आफ्नै आफ्नै पार्टीभित्र मिलाउनुहोस्, सदनमा होइन, आफ्नै पार्टीमा मिलाउने हो। आफ्नै पार्टीको सरकार रहिरहँदा आफ्नै पार्टीका चाहिँ मन्त्रीहरूलाई, आफ्नै पार्टीका प्रधानमन्त्रीलाई, आफ्नै पार्टीको सरकारलाई त्यसरी नकारात्मक कुरा गर्नु यो राम्रो कायदा होइन। के भन्छ विपक्षले? विपक्षको भूमिका खेल्ने हो? होइन नि। किन यस्तो हुँदैछ? भित्र के खैला बैला भयो? हो, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। समर्थक भयो भन्दैमा नराम्रो काम गर्न खोज्छ भने त्यसलाई नराम्रै भन्नुपर्छ। किनभने एउटा कुरो चित्त नबुझेको कुरा त्यो हुनै नहुने मान्छे, त्यो राजु पाण्डे सांसद भएपछि त्यो एउटा सिपाहीको हलदारमा पनि फिट नहुने मान्छे हो वास्तवमा त्यो। किनभने उसको अभिव्यक्ति म एउटा बालेनको सिपाही हो भन्थ्यो नि, हो त्यस्तो अभिव्यक्ति दिने मान्छेलाई त्यो एउटा आर्मीमा हलदारमा पनि फिट नहुने मान्छे सांसद भएको छ, काहीँ हुन्छ त? ऊ अस्तिको चाहिँ त्यो कयौँ वर्षदेखि चलाउँदै आएको त्यो आर्मीको गेटमा भत्काउन गयो सिधै, भनेपछि त्यो चल्दैन नि त। त्यसरी सत्ता छ भन्दैमा त्यसरी मिच्ने होइन कानुनलाई। याद रहोस् सांसदहरू, त्यसरी सत्ता छ आफ्नै पार्टीको भन्दैमा म पनि समर्थक हुँ, फरक पर्दैन। किनभने सत्यलाई सही भन्नुपर्छ, असत्यलाई असही नै भन्नुपर्छ। त्यो राजु पाण्डेको त्यो बोलाइ र राजु पाण्डेको काम गराइ ठिक भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले पनि त्यति भन्नु पर्यो। त्यसरी सांसदहरू छाडा छोड्नु भएन। एउटा अराजकता, यो चाहिँ डाक्टर अमरेश सिंह भन्ने अराजकता थियो, सरकारको लागि पछाडि चाहिँ नकारात्मक कुरा गर्दै एउटा विपक्षीको भूमिका खेलिरहेको थियो भने अहिले अर्को आएर फेरि ऊ के अरे मनिष झा पनि विपक्षीको भूमिका खेल्न थाल्नुभयो। कारण किन, के हुँदैछ पार्टीभित्र? मिलाउनुहोस् त्यो। सरकारले 5 वर्ष दिगो गरी काम गरोस्, सरकारलाई काम गर्न दिनुहोस्। आदरणीय सभापतिज्यू, यो सुझाव हो हामी जनताको। यत्तिका मरिहत्ते गरेर अहिले एकचोटि सरकार दिएको छ, अहिले पनि थाप्न सक्नु भएन, कहिले पनि थाप्न सक्नुहुन्न। यदि तपाईँहरू सभापतिज्यू र सम्माननीय प्रधानमन्त्री बालेन शाह र आदरणीय सभापति रवि लामिछानेज्यू, तपाईँहरू दुईजना यस्तो हुनु भएन र पार्टी पछि तलमाथि भएर टुक्रियो भने फेरि तपाईँहरू दुवैजना फेरि जाने ठाउँ त त्यो एउटै हो नि। फेरि त्यो पनि विचार गर्नुहोस्, विपक्षीले मौका पाउला। यो तपाईँहरूलाई सुझाव भयो, किनभने तपाईँहरूकै समर्थक हो, राम्रो कामलाई समर्थक हो। सरकारले त राम्रो काम गरिरहेछ भनेदेखि एक दुईजना अराजक किन देखाइरहेछ? त्यो राजु पाण्डेको गराइ के हो त्यो? त्यो ठिक भएन। त्यसो हुँदा सरकारले ध्यान त्यता जाओस्, आफ्नै सांसद भन्दैमा छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। र मनिष झालाई केमा चित्त बुझेन, के भयो त्यो पार्टीभित्र मिलाउने हो, त्यो सदनमा खुलेआम त्यसरी भन्ने पनि टुक्रिने पनि होइन। मनिष झा सांसदज्यू पनि तपाईँ त धेरै राम्रो सांसद लाग्थ्यो मलाई पहिला, अहिले तपाईँले यस्तो विपक्षीको भूमिका खेल्दै हुनुहुन्छ, मलाई ठिक लागेन यो कुरा। तपाईँहरूले के चित्त बुझेर पार्टीभित्रै कुरा गर्नु पर्थ्यो। हुन त तपाईँ पनि काङ्ग्रेसबाटै आउनुभएको हो, त्यो सबैलाई थाहा छ। तर पनि काङ्ग्रेसबाट गए पनि यसमा चाहिँ यही राजसभाको चाहिँ विधानअनुसार तपाईँले काम गर्नुपर्छ, यही राजसभाको विधानअनुसार चाहिँ तपाईँ चल्नुपर्छ। काङ्ग्रेसको भूमिका खेलेर हुँदैन मनिष झाज्यू सांसद, बुझ्नुभयो कि नै? त्यसो भए हुँदाखेरि केमा के हुँदैछ आदरणीय रवि लामिछानेज्यूले त्यो पार्टीभित्र मिलाउनुहोस् छिटोभन्दा छिटो। यसरी विपक्षीको भूमिका खेल्न आफ्नै सांसदहरूले विपक्षीको भूमिका खेल्नु ठिक हुँदैन, यो राम्रो निको चाल भएन। एमाले हाँस्छ, माओवादी हाँस्छ, काङ्ग्रेस हाँस्छ, भोलि यिनीहरूले मौका पाउँछन्। मिल्नुहोस्, नकारात्मक कुराहरू नगर्नुहोस्। त्यो सदनभित्र हर्केको पारा नगर्नुहोस्। हर्के त त्यो सिद्धो सिद्धि हर्केको राजनीति, त्यो हर्के जस्तै उफ्रिने काम नगर्नुहोस् र चतुरो भएर धेरै बढ्ता पनि नबोल्नुहोस्। किनभने झिना मसिना कुराहरू आफ्नै पार्टीभित्र मिलाउने हो। सभापति बस्ने, सम्माननीय प्रधानमन्त्री बस्ने, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बस्ने, बालेन शाहज्यू बस्ने, गृहमन्त्री बस्ने, को को बस्नु पर्यो बस्ने र छलफल झिना मसिना आफ्नै पार्टीभित्र मिलाउने हो, सदनमा टुक्रिने होइन। यो सुझाव हो तपाईँहरूलाई। किनभने हामीले यत्तिका चाहिँ अत्याधिक पूर्व मेची पश्चिम महाकाली अधिराज्यभर तपाईँहरूलाई यो चाहिँ दिनरात नभनी नभनी लडेर हामीले चाहिँ भोट दिएर जिताएर यो जनताको सरकार बनेको हो, यो जनजीको रगतले बनेको सरकार हो। त्यसो भए हुँदाखेरि तपाईँहरूले काम एकदम ध्यानपूर्वक काम गर्नुपर्नेछ, सोचेर काम गर्नुपर्छ, विचार गरेर काम गर्नुपर्छ, विकासको बाटोमा अगाडि लम्कनुपर्नेछ। त्यसो भए हुँदाखेरि आफ्नै पार्टीका सांसदहरूले, सत्ता पक्षकै सांसदले पनि त्यो सरकारलाई आलोचना गर्नु र सरकारको खैरो खन्नु र सरकारको पछाडि लाग्नु राम्रो कुरा होइन, यो विचार गर्नु होला। त्यसो भए हुँदाखेरि यो सुझाव हो हामी जनताको। ल यसैलाई चाहिँ आधार मानि तपाईँहरूका कानमा आउला नआउला त्यो आफ्नै ठाउँमा छ। यदि तपाईँहरूका कानमा पऱ्यो भने पनि अलिकति केही कुरा यसो पनि ध्यान दिनु होला, बुझ्नुभयो कि नै? सबै सांसदहरूलाई यो एकबद्धता भएर अगाडि बढ्न हामी जनताको आवाज छ, बुझ्नुभयो कि नै? अब तपाईँहरूलाई यस्तो मौका फेरि आउनेवाला छैन, फेरि आउँदैन पनि। अहिले तपाईँहरू चुक्नुभयो भने तपाईँहरू लाइफभरि नै चुक्नुहुन्छ, यो लेखेर राख्दा हुन्छ, लाइफभरि चुक्नुहुन्छ, विचार गर्नुहोस्। मनिष झाज्यू पनि विचार गर्नुहोस्। त्यो डाक्टर अमर सिंह त्यो बुढाको त के कुरा गर्ने, त्यो मुलाको त त्यो घाटमा लान आँटेको बुढाको त के कुरा गर्नु, त्यसलाई त मैले अलिक मान्छे गर्न छुटिसकेँ। र मनिष झाज्यू तपाईँ त राम्रो नेता जस्तो लाग्थ्यो, अलिकति यस्ता झिना मसिना कुरा चाहिँ पार्टीभित्रै गर्ने हो कि सुझाव है, ल नरिसाउनु होला। हस् त, यो खास तपाईँको वचन आयो भएर मैले यो जवाफ दिन लागेको हुँ, यसमा कुनै केही छैन, don't worry, तर दुःख मान्नु पर्दैन। तर पार्टीभित्र झिना मसिना चाहिँ भित्रै मिलाउने हो। आदरणीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, ल मेरो आफ्नो दुईवटा भनाइ यहीँ राखेँ। जय होस् श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो कल्याण गरून्। जय होस्, जय होस् बालन सरकार, जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, सबैजना मिलेर जानुहोस्, यही छ हाम्रो शुभकामना।
यो सरकारको नियतमा कुनै खोट छैन, तर सरकार चलाउन ढंग पुगेन। यो भनाइ हो साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको। आज संसदमा बोल्दै गर्दाखेरिमा साथीहरू मनिष झाले यो अभिव्यक्ति सहित धेरै कुराहरू राखेका छन्। मेरो बुझाइ अनुसार साथीहरू मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना दिग्गज नेता हुन्। तर यहीँनिर दुःखको कुरा के छ भने आज तिनै मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पूर्ण रूपमा बेरोजगार छन्। न त उनी सरकारमा कहीँ कतै देखिन्छन्, न त उनको पार्टीभित्रै कुनै त्यस्तो भूमिका देखिन्छ। आज सायद मनिष झा जस्ता दिग्गज नेताहरू पार्टीभित्र र सरकारको भूमिकामा कहीँ कतै नदेखिँदा उनीहरू बेरोजगार बन्दै गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको ढंग पुगिरहेको छैन। प्रधानमन्त्री बालेन शाहले सरकारलाई अगाडि बढाउँदै गर्दाखेरिमा उनले कहीँ कतै पनि गलत नियत राखेका छैनन्, यो कुरा प्रष्ट बुझ्न सकिन्छ। तर सधैँ झैँ सरकार चलाउनको निम्ति सही नियत मात्रै काफी हुँदैन। सरकार चलाउनको निम्ति सही नियतसँगै उचित बुद्धिमत्ता र एउटा सच्चा मार्गनिर्देशन चाहिन्छ। आज यहाँनिर यो सरकारलाई मार्गनिर्देशन गर्ने एउटा मार्गनिर्देशकको अभाव खट्किरहेको देखिन्छ। यानि कि प्रधानमन्त्री बालेन शाहको वरिपरि रहेका उनका सल्लाहकारहरूले प्रधानमन्त्रीलाई सही तरिकाले मार्गनिर्देशन गरिरहेको जस्तो मलाई लाग्दैन साथीहरू। आज मात्रै मैले सीके राउतको एउटा अन्तर्वार्ता सुनेको थिएँ। उनले अन्तर्वार्तामै भनेका थिए कि प्रधानमन्त्रीलाई लगभग धेरै जसो कुराहरूमा गलत तरिकाले ब्रिफिङ गरिँदो रहेछ। हाम्रो देशमा समाजमा पछिल्लो समय नेपालको राजनीतिमा विकसित भइरहेका घटनाक्रमहरूलाई सल्लाहकारहरूले नै गलत तरिकाले ब्रिफिङ गरिदिइसके पछाडि प्रधानमन्त्री त्यही गलत ब्रिफिङ अनुसार अगाडि बढ्नुहुन्छ र माहौल झन प्रतिकूल बन्छ। सीके राउतको यो कुरा कहीँ न कहीँ हो जस्तो लाग्न थाल्यो साथीहरू मलाई। आज संसद बैठक चल्दै गर्दाखेरिमा दृश्य केही फरक थियो साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै सरकारप्रति कडाभन्दा कडा प्रश्नहरू तेर्स्याएका थिए। रमेश प्रसाईले आफैप्रति व्यङ्ग्य गर्दै आफैप्रति झापड मार्दै भनेका थिए कि मलाई मेरो गालो मेरै झापड जस्तो भएको छ। हिजो चुनावताका प्रचार प्रसारमा जाँदै गर्दाखेरिमा कति ठूला ठूला कुरा गरियो, तर आज आम सर्वसाधारण दैनिक 12 घण्टा ग्यासको लाइनमा बस्नु परेको छ। यो हविगत हो साथीहरू, यो यथार्थ हो। पछिल्लो समय सामाजिक सञ्जाल समाचार माध्यमहरूमा आएका तस्बिरहरू, भिडियोहरू छताछुल्ल देख्न पाइन्छ। अथवा म स्वयं आफैले पनि भोगेको कुरा के हो भने, भनेको बेलामा मैले ग्यास चाहियो भनेको बेलामा मैले ग्यास पाएको छैन। म आज विगत 3 दिनदेखि ग्यासको खोजीमा छु, तर ग्यास मैले पाएको छैन। अब यो किन पाएको छैन? नेपालभरि नै ग्यासको अभाव किन भइरहेको छ? यो कृत्रिम अभाव सिर्जना गरिएको छ या त सरकारले ग्यास आपूर्ति गर्नै सकेको छैन? तर यहाँनिर सरकारले भनिदिनु पर्यो नि, कृत्रिम अभाव हो भने त्यसलाई सरकारले तुरुन्तै अनुसन्धान गरेर त्यसलाई नियमन गरेर दोषीलाई कडा कारवाही गर्न सक्नु पर्यो, बिचौलियाहरूलाई, ग्यास लुकाउनेहरूलाई कारवाही गर्न सक्नु पर्यो। यदि सरकारले ग्यास आपूर्ति गर्नै नसकेको हो भने भनिदिनु पर्यो कि हामीले ग्यास आपूर्ति गर्न सकिरहेका छैनौँ, परिस्थिति सहज छैन भनेर। तर न त सरकार बोल्छ न त जनताको समस्या यहाँनिर टरेको छ। अब यही हालत अगाडि बढ्दै जाने हो भने देखिसकियो त आज राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयं सांसदहरूले नै विरोध गर्न थाले। मैले पटक पटक सरकार बनेदेखि नै प्रधानमन्त्री बालेन शाहलाई भन्दै आएको एउटा कुरा के हो भने प्रधानमन्त्रीले आफ्नो दायरा अलिकति फराकिलो बनाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अत्यन्तै दिग्गज अनुभवी नेताहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई संकटबाट उठाएर यहाँसम्म ल्याएका नेताहरू अहिले पनि त्यहीँ छन्। तर दुर्भाग्य आज तिनै नेताहरू, ती सबै खाले नेताहरू बेरोजगार छन्।
उनीहरूलाई न त पार्टीभित्र न त सरकारभित्र कहीँ पनि कतै पनि केही भूमिका दिइएको छैन। आज सायद यही कारणले अनुभवीहरूलाई यसरी पाखा लगाएकै कारणले गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 4 महिना पुग्दा नपुग्दा यति धेरै आलोचित बन्न पुगेको छ।
प्रधानमन्त्री बालेन शाहको हिजो राति पोस्ट आयो, उहाँले भनेको सबै ठिक लाग्यो, तर अन्तिममा जुन कुरा गरे कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्ने कुरा, एक्लै लड्नु भएको छैन। तपाईँले चुनाव लड्नु भएको, जित्नु भएको, प्रधानमन्त्री हुनुभएको, तर वास्तवमा भन्ने हो भने धेरै नेपालीहरूले आफ्नो ज्यान बलिदान दिएको छन्। कति मान्छेहरू घाइते छन्, भङ्ग भङ्ग छन्, अस्पतालको बेडमा छन्, कोही त सहारा विहीन छन्। देश बनाउनु भनेर जेनजी आन्दोलन होला या विभिन्न आन्दोलनमा सहभागी भएर आफ्नो ज्यान बलिदान दिएका विभिन्न प्रकारका घटनाले चाहिँ देशका लागि ज्यान समर्पण गरेका नेपालीहरूले पनि देश बनाउँछु भनेर लडेका हुन्। तपाईँ त भाग्यमानी हो, नेपाली जनताले साथ दिए। कहिले पोलिटिक्स नगरेको मान्छे तपाईँलाई प्रधानमन्त्री बनाए, भरोसा गरे। तपाईँ यस्तो सधैँ म म म भनेर सेल्फ क्रेडिट लिने चक्करमा मै लडिरहेको छु, मै गरिरहेको छु भनेर चाहिँ नभनिदिनुहोस्। तपाईँलाई साथ दिने विभिन्न पार्टीका या भनौँ तपाईँकै पार्टीभित्र राजपाका धेरै मान्छेहरू छन्, नेपाली जनता साथमा छन्। काम राम्रो गर्नुहोस्, सेल्फ क्रेडिट लिने चक्करमा नलाग्नुहोस्। राम्रो काम गर्नुभयो भने परिणाम राम्रो आउँछ र क्रेडिट मान्छेहरूले तपाईँलाई आफै दिन्छ। Self credit is the worst credit ever. Balen Shahji, we are with you, go ahead. Jay Nepal.
अहिले यो श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू अनि यहाँ छैन खरानी ग्याङ यहाँ त्यहाँ भन्छस् नि, तेरो बाउ त त्यो 76 जना रगतको खोलामा प्रधानमन्त्री बन्न आएको हो क्या, त्यो दिन नबिर्सी। अनि तिमीहरू पनि यही रगतमा प्रतिस्पर्धा गरेर एक एक लाख तलब 6 जना सांसद, 6-7 जना सांसदले त खाइरहेको छ त, ड्याङ ड्याङ्गै पड्काइरहेछ। के तिमीहरूले चुनाव बहिष्कार गर्यौ त? किन चुनावमा भाग ल्यायौ त? त्यही रगतको टाटा र त्यही खरानी माथि टेकेर किन भाग ल्यायौ त? सिंहदरबार जलेको रहेछ, जेनजी मरेको रहेछ, त्यही मरेको देखि देखि जलेको देखि देखि किन चुनावमा भाग लिएको त? नलिनु पर्थ्यो नि। अनि त्यो चुनावमा भाग लिएर आउने, सबै ठाउँमा सांसद मान्छे उठाउने, तर जिते त खुलित्तै अब जनताले दिएनन्। अनि त्यही रगतबाट 5-6 जना मात्र सांसद बनेका एक एक लाख तलब घिचेको छ त्यो त। अनि त्यही खरानीमा टेकेर हो नि त, त्यही रगतमाथि च्याप च्याप रगतको टाटामाथि टेकेर 1 लाख तलब हर्क साम्पाङले खाइरहेछ, ज्ञानेन्द्र साई लगायत होइन आर्यन राईहरूले खाइरहेछ त। तिमीहरूले यो भन्दै गर्दा त्यो दिन पनि नबिर्सिस् कि 23-24 को ठुलो घटना पछाडि धरानबाट म प्रधानमन्त्री बन्छु भनेर रगतमा टेकेर त्यही रगतमाथि प्रधानमन्त्री बन्न आयो। त्यही रगत देखि देखि हर्क साम्पाङले पार्टी खोले हो, त्यस्तै कुरा गर्छ भने होइन र? ल तिमीहरूले त्यो जेनजी मारे देखेर रगतको खोलामाथि अनि श्रम संस्कृति भन्ने पार्टी खोले हो कि होइन? हर्क साम्पाङले अगाडि खोले पार्टी हो र होइन नि? त्यहीँबाट थाहा हुन्छ कि जेनजीको रगतमा पार्टी खोलेर जेनजीको रगतमा प्रधानमन्त्री बन्न आएको हर्क साम्पाङको कालो करतुत पनि नबिर्से तिमीहरूले। अरूलाई भन्दै गर्दा आफूलाई परिरहेछ धेरै। ल म यही भन्न आएको, बिर्स्यो होला तिमीहरूले।